Hey guys, welcome to my new episode. I hope सबैजना सन्चै होला, म पनि एकदम ठिक छु। सो गाइज, आज चाहिँ हाम्रो अकोमोडेसनमा चाहिँ बिहानदेखि बत्ती गएको थियो। सो त्यही भएर चाहिँ ब्याट्री चार्ज थिएन, अनि त्यही भएर चाहिँ काममा गएन आज। सो अहिले चाहिँ बेलुकाको टाइममा चाहिँ हामी एउटा यहाँको ओल्ड टाउन भन्ने ठाउँ छ, दामी ठाउँ छ। सो त्यहाँ ओल्ड टाउन जाँदैछु साथी र म। सो म चाहिँ पुरै रेडी भइसकेँ, साथी पनि रेडी भएर निस्किनु लाग्यो। अब बोर्डमा जाने हो हामी होइन। सो त्यहाँ गएर चाहिँ रमाइलो गर्नेछु, त्यहाँको सबै भ्यूहरू देखाउँछु, नाइट भ्यूहरू सबै। सो अब जाने हो साथी र म। बोर्ड चाहिँ बुक गरिसक्यो, आउँदैछ। सो गाइज, रातिको भ्यू चाहिँ एकदम दामी भइसकेको छ। सो हामी चाहिँ रेडी भएर निस्किसक्यो, अब साथी आउँदैछ। सो बोल्ट पनि आइसक्यो, अब बोल्टमा जाने हो, टक्क जाने हो त्यहाँसम्म होइन। सो गाइज, हाम्रो बोल्ट पनि आइसक्यो, ऊ चाहिँ साथी होइन। Hello bro.
Hello bro, no video here.
Salute. Sorry, okay, I am video.
No, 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 no video. Stop.
Okay, no problem. So guys, finally हामी चाहिँ यहाँ पुगिसक्यो होइन। सो यो ओल्ड टाउनमा चाहिँ हामी पुगिसक्यो। सो जे होस् भिडियो चाहिँ बनाउनु दिएन बोल्टवालाले चाहिँ, अब भिडियो बनाउनु अलाउड छैन भन्यो होइन। सो अहिले चाहिँ रात परिसक्यो, यहाँ पुरै रात भइसक्यो, पुरै हेर्न सक्नुहुन्छ। टक्क बजाइन्छ मस्त। साथी यहाँ छ, दामी छ होइन यहाँको भ्यू। धेरैजना साथी यहाँ भएको साथीहरूलाई चाहिँ थाहा होला यहाँको भ्यूहरू सबै होइन, बवाल छ। मान्छे भने चाहिँ आज छुट्टी हुन्छ, यस्तो हुन्छ नि यो होइन, पुरै यो भिड क्राउड हेर्न सक्नुहुन्छ पुरै। अझै माथि माथि अझै अहिले राति, अझै अहिले राति लगभग 10-11 बज्नु पर्छ। यहाँ मान्छे बाटो छिर्ने मान्छे बाटो हुन्न है। क्राउड चाहिँ एकदम हाँसिरहेछ गाइज होइन, मेरो माथि भिडियो बनाउँदैछ भनेर। जस अब के गर्ने, अब हाँसिहाल्छ नि पब्लिकमा भिडियो बनाउँदैछ होइन। सरी। सो यहाँको अवस्था यस्तो छ। सो गाइज, अहिले चाहिँ यति धेरै क्राउड छैन, अलिअलि छ। यहाँ क्राउड हुने भनेको चाहिँ 12 बजेपछि हो कि, जब यहाँको 12 बज्छ अनि क्राउडको यस्तो हुन्छ नि। अहिले डिस्को बारहरू चाहिँ खुलेको छैन, तर यहाँ मान्छे भनेपछि 24 आवरै हुन्छ यो ठाउँमा। यो ठाउँमा किनभने चाहिँ होटलहरू पनि सबै होटलहरू छ क्या, यहाँको रेस्टुरेन्टहरू सबै छ, मान्छेहरू पनि ठाउँ ठाउँबाट। सो गाइज, हामी चाहिँ फोटोहरू खिच्दैछु होइन, टक्क फोटोसोटो खिचेर राति भ्यू खतरा आइरहेको छ फोटोको, त्यहाँ फोटो खिचिरहेको छु। हाम्रो साथी पुरै ह्यान्डसी भइरहेको छ आज। साथी चाहिँ एक दुई खैरेनी पट्याउँछु भन्ने सोचले साथी चाहिँ पुरै ह्यान्डसी भइरहेको छ। सो जे होस्, यो घर चाहिँ एकदम खतरा हो यहाँको। पुरा बुखारेस्टको चाहिँ मेन यसलाई नै लिन्छ होइन, अरू यो घर चाहिँ यहाँको एकदम पुरानो घर हो रे, दामी छ यहाँको होइन। सो गाइज, फोटोसोटोहरू हामीले सुट गऱ्यो योमा होइन, यस्तो दामी छ यो। यो चाहिँ यहाँको पर्यटकको लागि चाहिँ एकदम दामी हो। यहाँ चाहिँ मान्छेहरू यस्तो आउँछ यो ठाउँमा, जहिले बिहानदेखि बेलुकासम्म भिड हुन्छ होइन। यो घरको चाहिँ एकदम क्राउड हेर्न सक्नुहुन्छ, पुरै आइरह। सबै यही घरमा फोटो खिच्नको लागि हो कि फेरि सबै आउने भनेको यो बाटो आउने भनेको यही घरमा फोटो खिच्नको लागि हो होइन। देख्न त देखेको हो के अरे साइकल कुदाउँदा स्कुटी कुदाउँदा, त्यही पनि आज घुमेको र देखेको चाहिँ एकदम फरक हुने रहेछ साथीहरू होइन। यहाँ चाहिँ क्राउड स्टार्ट भइसक्यो। साथी चाहिँ फोटो खिच्नुको लागि बसिरहेछ, फोटो खिच्दै भनिरहेछ मलाई होइन। सो यहाँको भ्यू, यो घरहरू होइन, यहाँको क्राउड हेर्नुहोस्। क्राउड स्टार्ट भइसक्यो गाइस, पुरै मान्छेहरू आइसकेको छ। ट्रेन झिलिमिली टक्क।
यहाँको अप्सराहरू होइन। पुरै बुकारेस्टमा चाहिँ सबैभन्दा धेरै होटल हुन्छ भने त सिर्फ ओल्ड टाउन हो होइन। ओल्ड टाउनमा चाहिँ यस्तो रेस्टुरेन्टहरू छ, पुरै सबै छ क्या। हाम्रो नेपाली रेस्टुरेन्ट त तिनवटा चाहिँ नेपाली रेस्टुरेन्ट छ, अरू अरू देशहरूको रेस्टुरेन्टहरू छ। त्यही भएर चाहिँ यहाँ मान्छेको जहिले भिड हुन्छ। मेन भनेको चाहिँ त्यो जो अघि हामीले देखाएको थियो त्यो घरको लागि, मेन भनेको चाहिँ त्यो घरको लागि मान्छेहरू आउने गर्छ होइन। Hello bro, hi, how are you? Okay, thank you. So यहाँ चाहिँ साथीहरू। सो गाइज, हामी चाहिँ अहिले फिलहाल चाहिँ हामीले भोक लागेर चाहिँ होइन, सो नेपाली रेस्टुरेन्टमा जानु लागेको होइन। साथीले पनि भोक लागेको छ, मलाई पनि भोक लाग्यो। टक्क अब नास्ता त गर्नु पऱ्यो, घरदेखि केही खाएर आएको छैन, त्यत्तिकै आइयो। अब खास छैन, यहाँ चाहिँ पुरै नाइट क्लबहरू छ क्या प्रायः जस्तो, त्यही भएर इन्जोय गर्न मान्छेहरू धेरै आउँछ। यहाँ चाहिँ एकदम धेरै छ क्या नाइट क्लब भनेपछि। यहाँ अरू ठाउँमा अहिले त धेरै जस्तो त स्टार्टै भएको छैन नाइट क्लबहरू, अब हुन्छ होला होइन। यहाँको नेपाली रेस्टुरेन्ट हो होइन। सो योमा चाहिँ हामी टक्क अब नास्ता खानेछु। योमा चाहिँ हामी नास्ता खानेछौँ अब टक्क लगाएर। टक्क अब जे हुन्छ चाउमिन साउमिन मोमो सोमो के हुन्छ टक्क है, टक्क ल होइन होइन। सो हेलो दाइ, के छ, ठिक छ नि? सो यो चाहिँ हाम्रो यहाँ चाहिँ नेपाली साथीहरू छ होइन। अब चाहिँ हामी यहाँ रास्ता खान्छौँ, नेपाली सङ्घ बजार छ यहाँ चाहिँ होइन। हामी चाहिँ अब नास्ता साथीहरू चाहिँ यहाँ पुरै रमाइलो गर्दैछन् होइन। हेलो दाइ। सो सबैजना साथी चाहिँ मेनु हेर्दैछ अब के खाने, हामी चाहिँ अर्डर गर्दैछौँ। सो गाइज, हामीले चाहिँ अर्डर गरिसक्यो होइन, दुईवटा प्लेट चिकन चाउमिन र दुईवटा प्लेट मोमोज टक्क अर्डर भइसक्यो। अब एकछिनमा चाहिँ आउँछ। सो गाइज, हाम्रो चाहिँ अर्डर पनि आइसक्यो होइन। टक्क अब भोक लागेको छ, गम गम खाने त होइन, कस्तो भोक लागेको छ यहाँ। यो सो गाइज, हाम्रो मोमो पनि आइसक्यो होइन। टक्क यो चाहिँ मेरो लागि मोमो, साथी चाहिँ चिसो लागेको छ त्यही भएर केही खाएन। यो म खाएँ, भइसक्यो। फाइनली हामी खाइसक्ले चाहिँ सक्यो गाइज। यो साथी गम गम हानिरहेछ, मोमो सकिसक्यो होइन, सकिसक्यो कि सबै। सो गाइज, फाइनली हामीले चाहिँ नास्ता सास्ता खाएर भयो, लास्टमा बच्यो पेप्सी। सो त्यो पेप्सी चाहिँ म अहिले खाँदैछु। अब चाहिँ हामी यहाँबाट निस्किनेछु, अब टक्क लगाएर हामी अर्को ठाउँ जानेछु, पुरै घुम्ने हो। जे होस्, यहाँको टेस्ट चाहिँ एकदम दामी थियो, दामी लाग्यो। जे होस्, रमाइलो भयो आज, घुमाइ पनि राम्रो भयो र नेपाली दाजुभाइहरू चाहिँ राम्रो रमाइलो गर्नुभयो आज, रमाइलो छ पुरै होइन। अब टक्क मजै बेग्लै हुने रहेछ राति घुम्नुको है। यता चाहिँ नेपाली दाजुभाइ पुरै इन्जोय गरिरहेको छ कि। हामी चाहिँ खाना खाएर सक्यो, अब चाहिँ हामी निस्किनेछु होइन। सो गाइस, यहाँबाट चाहिँ हामी जान लागिसक्यो है, टक्क अब जाइन्छ। रात नाइट पुरै भइसकेको छ है।
सो गाइज, खानासाना खाएर हामी चाहिँ आइसक्यो बाहिर है। टक्क अब एकछिन चाहिँ हामी यसो घुम्नेछु, अनि त्यसपछि चाहिँ रुम जानेछु। टक्क जे होस् राम्रो थियो खाना, डेन्जर मजा आयो है। कस्तो लाग्यो खाना?
बबाल।
बबाल छ है।
कस्तो दामी छ नि।
दामी छ अनि।
अब खाना खानु पर्दैन केटा।
खाना चाहिँ खानु पर्दैन भन्दै साथी पुरै पेट फुल गरेर आएछ। खाना पनि टन्नै खाइयो यार। त्यत्रो प्लेट चाउमिन थियो गम गम, अझै थपेर 2 प्लेट मोमो है। सो जे होस् राम्रो थियो। अब चाहिँ हामी एकछिन बाहिर यसो घुम्नेछौँ, यसो यसो हेर्नु पऱ्यो नि त होइन। अनि त्यसपछि चाहिँ टक्क रुममा जाने हो। अब गएर सुत्ने, भोलि उठ्ने, काममा जाने, त्यही हो। अब कहिलेकाहीँ रमाइलो गर्नुपर्छ साथी हो, विदेशमा आएपछि भन्ने कुरा हो मेरो चाहिँ। जे होस् रमाइलो यस्तो भइसक्यो है, रङ्गिन बिरङ्गी भइसक्यो यहाँको ठाउँ। लाइट लाइट क्लब हो चाहिँ है। अवश्य नाइट क्लबहरू पनि स्टार्ट भइसक्यो। टक्क दाजु यहाँ पुरै मिलाउँदैछ, नाइट क्लब हो। भर्खर यहाँ चाहिँ पुरै उ भइसक्यो होइन, नाइट क्लबहरू चाहिँ स्टार्ट भइसक्यो है। पुरै यहाँ डान्स गरिरहेको छ हाम्रो डान्स क्लबले। अब स्टार्ट भइसक्यो कि यहाँको नाइट क्लबहरू, पुरै यस्तो डान्स गरिरहेको छ है। यहाँ चाहिँ पुरै डान्स सुरु भइसक्यो है क्लबहरूमा, टक्क फुल स्टार्ट भइसक्यो। जे होस् यहाँको क्लबहरू चाहिँ अब रातिहरू उत्तिकै स्टार्ट गर्छ। एक बजिसक्यो, एक बजिसक्यो। यहाँको क्राउड चाहिँ एकदम बढिसक्यो है, नाइट क्लबहरू पनि स्टार्ट भइसक्यो। गल्ली गल्लीमा डान्स स्टार्ट भइसक्यो गाइस। अब चाहिँ क्राउड बढ्ने भयो। सो गाइज, यहाँ चाहिँ अब नाइट क्लबहरू चाहिँ स्टार्टै भइसक्यो है। अब यहाँ पुरै डान्सिङ भयो, सबै कुराहरू हुन्छ अब है। यहाँको परीहरू खतरा डान्स गर्छ, डान्स गर्नलाई पुरै रेडी भइसक्यो है। हेलो गाइज, अब यहाँ चाहिँ अब स्टार्ट भइसक्यो है, क्लबहरू स्टार्ट भइसक्यो है। पुरै रमी है, कस्तो दामी भ्यू छ, क्या बवाल छ है।
Todos dicen que el amor es amigo de la locura, pero a mí que ya estoy loca, es lo único que me cura. Cuántas veces la inconsciencia rompe con la vulgaridad. Venceremos resistencias para amarnos cada vez más. Tuve muchas experiencias y he llegado a la conclusión que perdida la inocencia en el dulce más la mejor. Parece que el amor hay que venir.
चाहिँ पुरै नाइट क्लबहरू चाहिँ स्टार्ट भइसक्यो है। पुरै यहाँ चाहिँ अब दामी छ। Hello bro. पुरै। सो गाइज, अब चाहिँ यहाँ क्लबहरू स्टार्ट हुन्छ, क्राउड एकदम डेन्जर हुन्छ र एकदम अब चाहिँ टाइम पनि 11 बजिसक्यो। अब चाहिँ हामी टक्क रुम जान लागेको है। सो अब चाहिँ हामी रुम जानेछु र जाँदाखेरि चाहिँ हामी पुरै बोल्टमा जानेछु। अब रुममा गएर चाहिँ टक्क र आज जे होस् रमाइलो भयो, नेपाली खानाहरू खाइयो, नेपाली रेस्टुरेन्टमा गइयो र यहाँ क्लबमा चाहिँ एकदम रमाइलो गरियो होइन। सो जे होस् एकदम बेस्ट, एकदम रमाइलो चाहिँ गर्न नबिर्सिनु होला, सबैजना सब्सक्राइब गरिदिनु होला। र अब चाहिँ हामी जान्छु रुम, बोल्टमा चढेर बोल्ट आउँछ अब एकछिनपछि, टक्क बोल्टमा जाने हो। बोल्ट पनि बुक गरिसकेँ। सो हामी चाहिँ अब बोल्टमा जानेछु, लगाएर अब रुम जाने। अब सुत्नु पऱ्यो नि त, टाइम भइसक्यो पनि आइसक्यो। जाने। सो गाइज, फाइनली हामीहरू चाहिँ रुममा पुगिसक्यो। I hope तपाईँहरूलाई यो एपिसोड पनि राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मिल्छु हामी अर्को एपिसोडमा। ओके, बाई बाई। अब चाहिँ हामी सुत्छु। Bye bye, thank you so much watching video.